जानुहुनेछ। दुवै टिमलाई जितको लागि हार्दिक बधाई छ, हार्दिक शुभकामना छ।
आइसकेँ म चाहिँ अहिले चौरमा। हुन्छ, अहिले बिहानको 8 बज्यो। अब गेम सुरु छ, सुट हान्नु फोटो।
बल हस्तान्तरण कार्यक्रम भइरहेको छ। सबैले ताली ताली बजाएर चाहिँ बल हस्तान्तरण कार्यमा संलग्न भइदिन म अनुरोध गर्दछु।
3-4 भइसकेको अवस्था। त्यतिखेर हामी गुरुकुल आइपुगिसक्यौँ। हुन्छ, गुरुकुल।
जुन उद्देश्यका साथ आज यो हर्नामाडीको यो पवित्र स्थानमा आएका थियौँ, यो उद्देश्य पुरा भइसकेको छ। अब कार्यक्रममा ढिला नगरिकन एकैपटक सिधै प्रमुख अतिथिज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको मन्तव्यका निम्ति यसै वडाका वडा सदस्य आदरणीय दाजुलाई हार्दिक अनुरोध गरेँ।
सबैभन्दा धन्यवाद दिन चाहन्छु दाइहरूलाई। आज यस कार्यक्रमका सभाध्यक्ष अतिथिज्यूहरू, दिव्य तारा बौद्धिक समिति हेटौँडाको 28औँ स्थापना दिवस र रेडियो मकवानपुर 1.3 मेगाहर्जको 16औँ वार्षिक उत्सव अवसरमा यस हाम्रो यस वडामा रहेको यस गुरुकुललाई चाहिँ तपाईँहरूले सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यो विशुद्ध धेरै कुरा हर्कले भन्छन्, धेरै कुरा मैले भनिरहनु परेन। यो मात्रै हाम्रो तपाईँहरूको दानहरू तपाईँको सहयोगबाट मात्रै सञ्चालित छ। हामीले यसमा कुनै शुल्क नलिकन हाम्रो यहाँ बटुकहरूलाई अध्ययन अध्यापन गराइरहेका छौँ र वडा कार्यालयको थोरै सहयोग, नगरपालिकाको थोरै सहयोगमा सञ्चालित छ र तपाईँहरूकै साथ सहयोग र सपोर्ट भयो भने यो अझै सफल हुनेछ भन्ने आशा र अपेक्षा गर्दै आगामी दिनहरूमा पनि यहाँहरूको साथ सपोर्ट रहनेछ भन्ने आशा राख्दै मेरो भनाइ अन्त्य गर्छु। फेरि पनि धन्यवाद रेडियो मकवानपुर टिमलाई।
धेरै धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो निमन्त्रणालाई सहजै स्वीकारेर व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो र संक्षिप्त शुभकामना मन्तव्यसहित बिदा हुनुभयो। र हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आफ्नो भनाइहरूसहित सभाध्यक्षको मन्तव्यसहित यो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु हुनका निम्ति रेडियो मकवानपुर सञ्चालक समितिका अध्यक्ष आदरणीय दाजु आनन्दराम पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रेडियो मकवानपुरको स्टेसन म्यानेजर गणेश दर्पण अधिकारी पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि वडाका सदस्य योगराज भाइ, हर्कजी, हाम्रो केशव दाई, गुरुहरू, बटुक चाहिँ भाइहरू, यहाँ हामीसँग आउनुहुने साथीहरू, उद्योग वाणिज्य सङ्घबाट आउने साथीहरू सबैलाई मेरो चाहिँ नमस्कार, बिहानीको नमस्कार भन्न चाहन्छु। अब यो मैले चाहिँ खास भन्ने भने हाम्रो गणेश भाइले हर्कजीसँग कुरो भएर रहेछ। अघि नै गणेश भाइले भनेको जस्तै मलाई यहाँ संस्कृत विद्यालय छ भन्ने चाहिँ थाहा थियो, तर विभिन्न यो चाहिँ यो संस्कृत पढ्ने, यो चाहिँ जजमान गर्ने अथवा पण्डिताइ गर्ने चाहिँ खालि बाहुनहरूले मात्रै, ब्राह्मणले मात्रै गर्छ भन्ने कुरा थाहा थियो। म पनि यत्रो उमेर भइसक्यो, यो मभन्दा चाहिँ पहिला जन्मेको स्कुलको प्राङ्गण रहेछ यो, त्यो पनि खुसी लाग्यो मलाई। अब यो चाहिँ मलाई पनि अत्यन्तै खुसी लागेको छ, राम्रो काम गर्नु भएको रहेछ। हामीले अहिले चाहिँ यस्ता यो बटुकहरू हामीलाई पाउनै छोडिसक्यौँ। हामीले चाहिँ हाम्रो काम काज गर्नको लागि ब्राह्मण हामीले पाउनै छोडिसकेका छौँ। यसको उत्पादन अझै हुनुपर्छ, त्यो उत्पादनलाई हामीले राम्रोसँग लिएर जानुपर्छ, अझै बढाएर लिएर जानुपर्छ भन्न म चाहन्छु। म गोरक्षेश्वरमा पनि यसै गरी सञ्चालन भएको रहेछ। त्यहाँ पनि म प्रायः यस्तो कुरा हाम्रो चाहिँ कुनै कार्यक्रममा हामीले केही दिन सक्ने कुरा, सामान्य कुरा दिन सक्ने कुरा पनि यस्तै ठाउँमा दिन पाए हुन्थ्यो भन्ने हाम्रो शुभेच्छा पनि रहन्छ। हाम्रो कारणले यो अलिकति हामीले प्रचार प्रसार गऱ्यौँ, हामीलाई यहाँ चाहिँ अप्ठ्यारो छ, यसलाई सजिलो बनाउनुपर्छ भन्ने पनि मलाई लाग्छ। अरू पनि सहयोग गर्ने दाताहरू भेटिन्छ जस्तो लाग्छ। हामीसँग जोडिएको त पक्कै पनि अब हामी पनि भन्ने नै छौँ। अब यहाँ हर्कजी पनि समाजसेवामा लागेको देखिँदा हामीलाई राजनीतिक रूपले देखिए पनि भोट माग्ने मात्रै चाहिँ राजनीति होइन। राजनीति भने सेवा, मैले बुझेको चाहिँ राजनीति भने सेवा हो। सेवा हो भने यस्तै काम गर्ने हो। राजनीति भनेको चुनावको बेला भोट माग्ने मात्रै जस्तो नेपालमा देखिन्छ। यो कुरा हामीले छोड्दै तोड्दै जानुपर्छ जस्तो पनि मलाई लाग्छ। म पनि दुई दुईचोटि यहाँ यहीँ तपाईँहरूकै माझमा चुनावमा आएको थिएँ, तपाईँहरूकै कति धेरैले मलाई मत दिनुभएको थियो, तैपनि म पराजय भएँ। तैपनि म कहिले पनि भागिनँ। के हो भने राजनीति भने सेवा हो, सेवा गर्दा अगाडि पछाडि कुरो हेर्नु हुँदैन भनेर म सदैव तपाईँहरूको माझमा आएको छु। र हामीले अहिले यहाँ अगाडि देख्दा खुसी पनि लागेको छ। हाम्रो बटुक भाइहरू यसै भरिबाट यहाँ चाहिँ आउनु भएको छ। तपाईँहरू राम्रोसँग शिक्षा दीक्षा गर्नुहोस्। तपाईँहरूलाई परेको अप्ठ्यारोमा भोलिका दिनमा पनि हामीले गर्ने सहयोग तपाईँहरूलाई हामी निरन्तर गर्नेछौँ। त्यसै गरी अहिले हामी आउँदै गर्दा खुसी पनि लाग्यो, उद्योग वाणिज्य सङ्घका साथीहरू पनि हिजोदेखि मैले सुनेको थिएँ यहाँ आउनुहुनेछ सहयोग गर्न भन्ने कुरा सुनेको थिएँ। अहिले कुरा पनि भएको थियो, उहाँहरू पनि आउनु भएको छ। यसै गरी धेरै साथीभाइले यसको विषयमा अलिकति प्रचार प्रसार पनि म हाम्रो चाहिँ सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यस्ता गुरुकुलहरूको विषयमा चाहिँ अलिकति हामीले छुट्टै विषयमा हप्तामा होस् दुई हप्तामा होस् एउटा न्युज आउने गरी एउटा सबैतिर यो पुग्ने गरी तपाईँहरूले पनि गरिदिनु भयो भने यसलाई अझ सहयोग पुग्छ जस्तो हामीले चाहिँ महसुस गरेका छौँ। तपाईँहरूलाई सहयोग गर्ने कुरा आगामी दिनमा पनि हामीले सकेको सहयोग गर्छौँ। यो सहयोग ठुलो कुरा होइन। हामी यो दिव्य तारा बहुद्देश्य सहकारी तपाईँहरूकै वडामा छ, त्यही सहकारीले सञ्चालन गरेको यो रेडियो सुरुवातको दिनदेखि जुन दिनदेखि दिव्य ताराले सञ्चालन गर्यो त्यो दिनदेखि यो रेडियोको अध्यक्ष म आफै छु। र हामीले यो रेडियोले को प्रचलन छ, परम्परा छ, तिजको बेलामा दुईजना हाम्रो अगुवाको रूपमा यो मकवानपुरमा काम गर्ने सामाजिक अभियन्ताहरूलाई दुईजना दिदीबहिनी आमा दिदीबहिनीहरूलाई हामीले सदैव 10,000 नगदसहित हामीले सम्मान गर्दै आएको छौँ। त्यसै गरी यो हाम्रो वार्षिक उत्सवमा हरेक वर्ष हामीले दुईजना अगुवाको रूपमा मकवानपुरमा बसेर काम गर्ने सामाजिक अभियन्ता, विभिन्न क्षेत्रमा काम गर्ने दाजुभाइ दिदीबहिनी आमाहरू बाआमा जो भए पनि हुन्छ, हामीले त्यसै गरी दुईजनालाई सम्मानित गर्दै आएको छौँ। विभिन्न पेसामा, शिक्षा क्षेत्र होस्, विभिन्न पेसामा शिक्षा स्वास्थ्य हामीले चाहिँ एड्स पीडितलाई गऱ्यौँ, तेस्रो लिङ्गीलाई गऱ्यौँ, स्वयंसेविकालाई गऱ्यौँ, यस्तो धेरै शिक्षा क्षेत्रमा काम गर्ने चाहिँ अगुवाहरूलाई गऱ्यौँ, धेरै धेरैलाई चाहिँ हाम्रा अग्रजहरूलाई हामीले सम्मान गरेका छौँ। अझै पनि हामी आगामी दिनमा पनि यो हाम्रो परम्परा सदैव हामीलाई गाह्रो छ, रेडियो मागेरै चल्ने हो, सबैलाई थाहा छ। रेडियो चुनौती छ। अहिले सामाजिक सञ्जालको चाहिँ नि उहारको बेलामा रेडियो सञ्चालन गर्ने सानोतिनो कुरो छैन, तैपनि हामीले सबैतिर साथीभाइहरूसँग आग्रह गरेर हामी रेडियोलाई अहिलेसम्म लिएर हिँडिरहेको छौँ। आगामी दिनमा पनि तपाईँहरू सबैको सहयोगले यो रेडियो अगाडि बढ्नेछ भन्ने विश्वास पनि म चाहिँ यहाँहरूको माझमा भन्न चाहन्छु। र हामी यो रेडियोको काम आवाजविहीनको आवाज कुना कुनामा पुर्याउने नै हो। अहिले पनि तपाईँको सामाजिक सञ्जाल मात्रै होइन, सामाजिक सञ्जालले काम नगरेको ठाउँमा यो रेडियोको आवाज अहिले पनि पुगिरहेको छ र रेडियोको आवाजमा आउँदा जनताको आवाजविहीनको आवाज त्यो कानमा पुग्ने, सुशिक्षित हुने चाहिँ जुन जनताको अधिकार छ यो रेडियोले पुरा गरिरहेको छ जस्तो मैले चाहिँ महसुस गरेको छु। आगामी दिनमा पनि तपाईँहरूको सहयोग रहन्छ, हामी पनि तपाईँहरूलाई आगामी दिनमा सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र यस्तो कार्यक्रमले मलाई लाग्छ समाजमा काम गर्ने यो सम्मान गर्ने कार्यक्रमले समाजमा काम गर्ने हौसला पनि पुर्याउँछ। हामीले धेरै दाजुभाइ दिदीबहिनीलाई गरेका छौँ। अब हामीलाई हामीले नबुझेको, हामीले नदेखेको, तर अगुवाको रूपमा सामाजिक अभियन्ताको रूपमा काम गरेको यो कुना कुनामा, मकवानपुरको कुना कुनामा कोही हुनुहुन्छ भने तपाईँहरूले हामीलाई यो पनि छ भनेर हामीले नदेखेको पनि हुनसक्छ, त्यो पनि भनिदिनु भयो भने आगामी दिनमा उहाँहरूलाई पनि हामीले अगाडि ल्याएर सम्मान गरेर उहाँहरूलाई हौसला प्रदान गर्ने काम रेडियो मकवानपुर दिव्य ताराले गर्छ भन्ने विश्वास दिलाउँदै म यहाँ चाहिँ हर्कजी लगायत हाम्रो केशव दाई लगायत सबै यो चाहिँ जसरी यो तपाईँहरू 18 नम्बरका साथीहरू हाम्रो युवराज भाइले यो चाहिँ सञ्चालन गर्नुभएको छ, यसलाई अझै राम्रो गर्ने कुरामा यहाँहरू पनि लागिरहनु भएको छ। हामी पनि तपाईँहरूको पछाडि छौँ भन्ने भनाइराख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
स्वस्ति वाचन, स्वस्ति वाचन। यो चाहिँ भ्लगमा जान्छ होला। यता यता लाइन लागेर बस्छ नि यसरी, यतै यतै बस्छ नि यतै।
धन्यवाद, धन्यवाद। बटु भाइहरू आफ्नै स्थानमा गएर बस्नुहोस् बाबुहरू। र स्वागतलाई छोडिदिनु होला।
पहिलो त हरि ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु भिव्यासे मही देवहितं यदायु। हे परमप्रभु परमात्मा, हजुरले हामीलाई यहाँ पठाएपछि, नेपालीमा पनि भनौँ है, यहाँ पठाउनु भएपछि यदि हजुरले मेरो कल्याण गर्नु छ भने मेरा कुल कानले आजका दिनमा राम्रो कुरा सुनुन्।
हेलो, हजुर भन्नु न।
भद्रम पश्येम, यदि हजुरले मेरो कल्याण गर्नु छ भने मेरा आँखाले राम्रो कुरो देखुन्।
हजुर, अँ नेटै चलाएको छैन भने।
जब मानिस बिहान उठेर राम्रो कुरो सुन्ने, राम्रो काम देख्छ, सबभन्दा ठुलो कुरा चाहिँ कानको महत्त्व हुँदो रहेछ।
हिजै रिचार्ज गरेको थियो, हिजै चलेन।
अनि स्वतः जिन्दगी सफलताको दिशातिर जान्छ।
रामधुनीबाट हल्का तल।
त्यसपछि कल्याण भनेको स्वस्ति भनेको कल्याण, स्वस्ति वाचन भनेको कल्याण काम।
होइन होइन, रामधुनी चोकबाट 200 मिटर जति तल त्यहाँ चर्च छ कि, एउटा चर्चकै घर छेउमा।
स्वस्ति वाचन यस्तो छ, स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
होइन होइन, रामधुनी चोकबाट सिधै तलतिर ज्योति स्कुल आउने बाटो छ नि, रामधुनी चोकैबाट। हजुर हजुर,
सम्पूर्णले संसारको कल्याणको लागि सोच्नु, आफ्नो कल्याण सोच्दा जे रोप्यो त्यही फल्छ भनेको होइन, हामी देखेनौँ भने हामीले कल्याण सोच्यौँ भने त्यो हामीलाई नै आइपुग्छ।
स्कुलमा आइपुग्नु परेन, आउँदा आउँदा सेकेन्ड स्ल्याबमा छ कि ठ्याक्क। चर्च जाने बाटो कहाँ हो भनेर त्यहाँनिर सोध्यो भने चर्चकै ठ्याक्क अगाडिपट्टि घर हो कि।
कल्याण स्वस्तिको कुरो, कल्याणको कुरो।
हवस्।
अनि एउटा शान्तिको स्वस्ति वाचक छ। हरि ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हामीले त यही पढ्यौँ जान्यौँ, तर अर्थ चाहिँ यहाँ खोजी गरेर बल्ल बल्ल अर्थ बुझ्दा के रहेछ, अलिअलि तैपनि अर्थै बुझ्न कोसिस गरौँ जस्तो लाग्छ मलाई चाहिँ है। देऊ शान्ति, आकाश शान्तसँग बसेर आफ्नो काम गरिरहेको यो होइन। अन्तरिक्ष आकाश र धरतीको बिचको भाग छ नि, त्यसले पनि शान्तसँग बसेर आफ्नो काम गरिरहेको। पृथ्वी शान्ति, पृथ्वी शान्तसँग आफ्नो कर्म गरिरहेको। आपः शान्ति, जल शान्तसँग आफ्नो कर्म गरिरहेको। औषधय शान्ति, औषधि भनेका यी अन्न अन्नादिहरू शान्तिसँग आफ्नो कर्म गरेका छन् है। औषधय शान्ति, वनस्पतय शान्ति, वनस्पति जडीबुटीहरू यी जम्मै शान्तसँग आफ्नो कर्म गरिरहेका छन्। हामी मान्छे चाहिँ के के नहुँ भनेर अशान्ति मचाएर किन हामीले चाहिँ अशान्ति मचाउनु पर्ने किन भन्ने, हामीले पनि शान्तसँग बसेर आफ्नो सत्कर्म गरौँ है भन्ने भाव। यसमा त वेदको अर्थ लगाएर साध्य लाग्दैन, तैपनि सामान्यतया यदि बुझ्दा पनि बडा आनन्द आउँछ। वेद भनेको यो वैदिक संस्कृत गुरुकुलम भएकोले केही वेदका मन्त्रहरू दुई तिनवटा हजुरहरू समक्ष धेरै समय लिएँ। अब स्वागतमको कुरो नगरौँ। अब आउनुभयो यहाँ समावेशी गुरुकुल हामीले स्थापना गरेका छौँ। आउनु भएको छ विद्यार्थीहरू भाइहरू टाढा टाढादेखि आउनु भएको छ। अब यहाँ ल्याउन जुटाउन धेरै मद्दत हरेक वर्गले गर्नुभएको छ। अब त्यसमा अब मलाई राखिदिनु भएको चाहिँ छ यसो लौ उपाध्यक्ष बस्नुहोस् भनेर, तर म जस्तो अल्छे कोही छैन। म चाहिँ केही गर्न सकिरहेको छैन। त्यसो म आफूलाई अब भित्रभित्रै आफ्नो कमजोरी त आफै देखिँदैन हो, आफ्नो कमजोरी देख्न चाहिँ देख्छु, गर्न चाहिँ प्रयास गरौँला अझै पनि भन्दै हजुरहरूको हृदयदेखि नै यहाँ उपस्थित नहुनुभएका सद्भाव हुनुभएका ती सद्भावहरू जो थाहा नपाएर थाहा पाएर थाहा नपाएर सद्भावी हुनुहुन्छ, यस्तैमा चाहिँ केही दिउँ, जुन जीवनको कमाइको सदुपयोग,
यहाँको अध्यक्ष को हुनुहुन्छ?
केही दिँदा त्यो आफ्नो जिन्दगीको कमाइको सदुपयोग हुन्छ, यस्तालाई दिँदा भन्ने मलाई चाहिँ लाग्छ।
यहाँको होइन, छुट्टै हुनुहुन्छ, सोध्नुपर्छ।
यहाँ हुनुहुन्छ यहाँ
दिने कस्तो हुन्छ अरे भने लेखनाथ पौड्याल, दिने मेघ गए माथि लिने खोला बगे
म सोधिदिन्छु ल।
कसलाई थाहा हुन्छ?
तल, दिने बिनेको
म सोध्छु, उता उपेन्द्र दाइलाई थाहा हुन्छ?
अँ हुन्छ।
हुन्छ।
सुस्पष्टै देखियो भाव उज्जवल। हेर्नुहोस् त, पानी दिन आँटेको बादल कालो भएर तल आउँछ। कस्तो खोज्नुभयो होला गुरुले।
कालो भएर तल आउँछ, जति पानी दियो त्यति सफा सेतो हुँदै माथि जान्छ, जति पानी दियो त्यति सेतो हुँदै माथि जान्छ बादल। अनि यता पानी लिने खोला चाहिँ जति पानी दियो त्यति धमिलो हुँदै तल जान्छ, जति पानी दियो त्यति धमिलो हुँदै तल जान्छ। त्यसैले त्यो हेरेर के विश्वास गरौँ भने दिने कहिल्यै तल पर्दैन, लिने माथि त्यसरी हुन सक्दैन। त्यसैले हामी केही हाम्रो जीवनमा केही छ भने अब बोलिने भने पनि भावना भने पनि जे छ जे सक्छौँ शक्तिअनुसार केही न केही दिउँ। अनि हामीलाई भित्रबाट आत्मविश्वास भएको मेरो चाहिँ यहाँ सदुपयोग हुन्छ है भन्ने ठाउँमा दिउँ, जथाभावी दिनु पनि हुँदैन। खराब ठाउँमा दियो भने त्यो दुरुपयोग हुन्छ, त्यो दिनेलाई पनि पिर्छ अरे। खराब ठाउँमा दिएको दानले त्यो पिर्छ भनेको छ दिनेलाई पनि दातालाई पनि। त्यसैले यी सत्कर्मीहरूमा हामीले ब्रह्म विवेकले यस्ता सत्कर्मीहरूमा सत्कर्मका आधारहरूमा हामी केही दिने हजुरहरूले जुन गर्नुभयो, जुन प्रयास हो र जे जति पत्रम पुष्पम जे जस्तो छ हामीमा त यहाँ त आउँदाखेरि त त्यो धेरै गुणा बढी भएर हाम्रो हृदयमा धेरै गुणा बढी भएर आइरहेको छ। अझ हजुरहरूले केही न केही गर्नुहोला भन्दै यो स्वागत मन्तव्य मेरो छोटो अब म जानी नजानी यही अन्त। धन्यवाद।
सजनी बहिनीलाई म हार्दिक
मलाई नि
यो खाजा पकाउँदै गरेको समयलाई सदुपयोग गर्दै मलाई पनि केही यसो भनिहालौँ कि जस्तो लागेर सबै कार्यक्रम लामो नबनाउने अठोट गर्दै मलाई लागेको कुरा चाहिँ म यसो राख्न गइरहेको छु। यो यस्तो समावेशी गुरुकुल चाहिँ यो नेपालमा कति थाहा छ त्यसको चाहिँ तथ्याङ्क हामीले राख्न सकिएन। यो चाहिँ मसँग छैन होला, तथ्याङ्क त मसँग छैन। यस्तो गुरुकुल चाहिँ हरेक जिल्लामा एउटा, सके हरेक नगरमा वडामा एउटा होस् भन्ने मेरो व्यक्तिगत अनुभूति रहेको छ। यो हाम्रो जातीय विभेदका कारणले धर्म परिवर्तन गर्ने, समाजमा विकृतिहरू पैदा हुने किसिमका व्यवहारहरू पनि हामीले देखिराखेका छौँ। यस्तो खालको संस्कार हामीले विकास गर्न सक्यौँ। यो समावेशी हिसाबले सबैलाई हामी जसरी स्कुलमा पठन पाठन गर्थ्यौँ त्यसै गरी गुरुकुलमा पनि यहाँ जातीय विभेद नराखिकन विभिन्न खालका जात जातिका मानिसहरूलाई यो संस्कृत विद्या, वेद र हिन्दुत्वसँग जोडेर अगाडि बढाउन सकियो भने यो अहिले समाजमा जातीय विभेद र धर्म परिवर्तनका व्यवहारहरूले ठुलो खाडल सिर्जना भएको छ। यो खाडलहरूलाई बिस्तारै पुर्ने थियो र समाज अलि सभ्य समाजको रूपमा अगाडि बढ्थ्यो जस्तो मलाई अनुभूति भएको छ। मलाई हाम्रो संस्थालाई यहाँबाट एउटा आग्रह पत्र गएको रहेछ। आग्रह पत्रको आधारमा हामी यसो यहाँ नापीका लागि आएको थियौँ र मात्र थाहा भयो। यो मेरो पनि थाथलो भन्नुपर्छ, जन्म यहाँ नभए पनि मैले पढेको स्कुल, मैले मावि शिक्षा हासिल गरेको स्कुल पनि यही हो र मेरो क्षेत्र पनि यही हो। म यहीँबाट हेटौँडा चर्न गएको हुँ, चरि नै रहेको छु, अगाएको भए फर्किन्थेँ होला, चरि नै रहेको छु, मेरो थलो पनि यही हो। र यहाँ यो देख्दाखेरि यहाँ आएपछि मात्रै थाहा भयो र मलाई असाध्यै असाध्यै खुसी र गर्व महसुस गरेको छु। यहाँ मेरै नुवाकोटदेखि मेरो नाति पर्ने बाबु भाइका नाति पनि यहाँ आएर पठन पाठन गरिरहनु भएको छ, त्यसमा अझ मलाई खुसी लागेको छ। र अब त्यसै गरी अब यो दानको विषयमा धेरै नभन्नु भनेको छ। हामी वैदिक गुरुकुलको अगाडि बसेर बोलिरहेछौँ, दाहिने हातले दिएको देब्रे हातले थाहा हुनु हुँदैन भन्ने कुरो हुँदा हुँदै पनि हामीले चाहेर नचाहेर यो कार्यक्रम गर्न बाध्य छौँ। त्यो भावनाले यसो अब हाम्रो यो संस्थाले गरिआएको कार्यक्रम यहाँबाट पत्र गइहाल्यो। अब यस्तो राम्रो ठाउँ नदिने कहाँ दिने भनेर हामीले यो ठाउँ चयन गरेर आज यो वितरण कार्यक्रम आइरहेछौँ। र म यही विषयमा अब मैले यो कार्यक्रमलाई धेरै लामो बनाउन चाहिनँ। यो संस्था कहिलेदेखि स्थापना भयो, कसरी चलिरहेछ भन्ने विषयमा सल्लाहकार हर्कजीले ठ्याक्कै अघिल्लो कार्यक्रममा यही मञ्चमा भनिसक्नु भएको छ। त्यो भएको हुनाले मैले यसलाई फेरि दोहोऱ्याउन चाहिनँ र हाम्रो कपडा तथा तयारी पोसाक व्यवसायी सङ्घका सल्लाहकार समीर नारायण डङ्गोल दाजुलाई पनि यसो केही दुई शब्द आफ्नो राखिदिनु हार्दिक।
धन्यवाद कार्यक्रम सञ्चालक यस संस्थाका उपाध्यक्षज्यू। यस मञ्चमा आसीन विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू अनि पत्रकार साथीहरू र यस विभिन्न क्षेत्रबाट यस विद्यालय गुरुकुल विद्यालयमा आफ्नो चाहिँ नि एउटा भनौँ धार्मिक शिक्षा प्राप्त गर्नलाई चाहिँ नि यहाँ आएर सीमित साधनबाट पनि आफूले चाहिँ नि एउटा सिक्नलाई उत्प्रेरित भएर केही सिकेर केही गरेर समाजमा चाहिँ केही गर्न सकिन्छ भन्ने अभिप्रायले चाहिँ नि यहाँ आएर पढ्न खोज्नुभएका भाइ बहिनीहरू, यहाँहरूले पनि के भने भाइ बहिनीहरूलाई एउटा मेरो सानो सुझाव, शिक्षा भनेको जहाँ लिए पनि एउटै हो। शिक्षा कस्तो चिज हो भन्दाखेरि तपाईँले अ आ इ पढेर चाहिँ यहाँ पढे पनि त्यही हो, अति सुविधा सम्पन्न स्कुलमा पढे पनि त्यही नै हो, क ख ग घ जहाँ पढे पनि त्यही हो, एबिसिडी जहाँ पढे पनि त्यही हो, 2 + 2 यहाँ पढे पनि त्यही हो, अमेरिका पढे पनि त्यही हो। त्यस कारणले तपाईँहरूले चाहिँ यो नसोच्ने कि यो हामी चाहिँ नि अलिकति यो सुविधा सम्पन्न ठाउँमा चाहिँ नि हामीले राम्रो पढ्न सक्दैनौँ कि उ गर्न सक्दैनौँ भनेर त्यो हीनता बोध अलिकति पनि नलिकन हामीले यहीँबाट पनि राम्रो शिक्षा प्राप्त गर्न सकिन्छ, यहीँबाट पनि एउटा चाहिँ हामी क्वालिफाइड भएर निस्किन सकिन्छ र देशको विभिन्न ठाउँमा हामीले पनि यसै गरी भोलि अरूलाई पनि शिक्षा दिन सकिन्छ भन्ने अभिप्राय लिएर र कमलको फुल हिलोमै फुल्छ भन्ने किसिमको सन्देशलाई तपाईँहरूले मनन गरेर र अगाडि बढ्न भाइ बहिनीहरूलाई पनि सुझाव दिन्छु। र त्यसै गरी यहाँ जुन अध्यापन गराएर विद्यार्थीहरूलाई यहाँले पनि यहाँको पढाउने टिचरलाई पनि के भन्न चाहन्छु भने तपाईँले पनि आफूले सकेको र अझ त्यसलाई फर्दर गर्नु अझ के हुन्छ भने हामीले शिक्षकलाई मलाई स्कुलमा पढ्दाखेरि भनेको कुरो जहिले पनि याद आउँछ, जो उहाँ कलेजमा पढाउनुहुन्थ्यो र कलेजमा पढ्न जानुहुन्थ्यो त्यो बेलामा हामीलाई स्कुलमा पढाउँथ्यो। उहाँले के भन्ने गर्नुहुन्थ्यो, म स्कुलमा पढ्छु कलेजमा पढाउँछु भन्ने हुन्थ्यो कि। भन्नु परेको तात्पर्य के भन्दाखेरि पढाउन जानलाई त हामीले त्यो तयारी गरेर पहिला पढ्नु पऱ्यो नि, त्यहाँ पढाउनु केही पढाउनु त त्यो सम्बन्धी पहिला आफू ज्ञाता भएर जानु पऱ्यो। अनि विद्यार्थीले सोधेको कुराहरू सहज ढङ्गले हामीले चाहिँ नि विद्यार्थीलाई ब्रिफिङ गरेर बुझाउन सकिन्छ। त्यसै गरी कलेजमा पढाउँछु भन्नुको अर्थ के त भन्दाखेरि कलेजमा टिचरहरूलाई पढ्नलाई बाध्य बनाउने गरी क्वेसनहरू सोध्छौँ, हामीले सोधेको क्वेसनहरू तयारी गरेर आएर मास्टरले पढाउनु पर्ने हुन्छ। त्यस कारणले त्यो भनेको कुरा जहिले नै याद आउँछ। त्यसरी नै हामी पढाउने शिक्षिका शिक्षकहरूले पनि विद्यार्थी भाइ बहिनीहरूले नयाँ नयाँ शिक्षाहरू चाहिँ प्राप्त गर्न सकोस् भन्ने अभिप्रायले हामीले पनि जानेका बुझेका र सिर्फ किताबी किरो मात्र होइन, बाहिरी ज्ञानहरू पनि केही चाहिँ बेला बेलामा दिने गरी विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफ्नो चाहिँ ऊ वृद्धि हुने गरी आफ्नो चाहिँ ज्ञान वृद्धि हुने गरी अगाडिबाट सुझाव दिन चाहन्छौँ। र हामीलाई अघि हाम्रो उपाध्यक्षज्यूले भनिहाल्नुभयो, जे जति सकेको हामीले चाहिँ हाम्रो यो कस्तो हुन्छ भने वर्ष वर्षमा हामीले दूर दराजका स्कुलहरू हामी चाहिँ सम्पन्नमा होइन कि एकदमै दूर दराजका विपन्न तथा जेहेन्दार विद्यार्थी भाइ बहिनीहरूलाई यसै गरी हरेक वर्ष चाहिँ नि काहीँ स्वेटर, यसै साल पनि हामीले नगौली डाँडामा 220 जना विद्यार्थीहरूलाई स्वेटर वितरण गर्यो। अनि यसै गरी एक महिना जति अगाडि हामीले बगैया गाउँपालिकामा पनि त्यहाँ चाहिँ भर्खर खुलेको विद्यार्थी भाइ बहिनीहरू रहेछ, त्यहाँ हामीले ट्र्याक सुटहरू वितरण गऱ्यौँ। यसरी हाम्रो चाहिँ नि एउटा कपडा व्यवसायको नीति हरेक वर्ष एउटा दुईवटा विद्यालयहरूमा बाँड्ने अन्तर्गत अब यहाँबाट पनि त्यसै गरी माग भएर आएअनुसार अब यति अब अन्यत्र त यत्रो गरिसक्यो, यहाँ त त्यति धेरै माग भयो भने यति त गर्न सक्छ, एक वर्षमा हाम्रो दुईवटा स्कुलमा गर्ने भन्ने प्रायः हाम्रो त्यो नीति हुँदाहुँदै पनि हामीले यहाँ चाहिँ अब यो फेरि पनि यो यहाँहरूको मागलाई किन नकार्ने भनेर हामीले चाहिँ नि यो दिन सकिन्छ दिउँ भन्ने हिसाबले यहाँ आएर दिनु पाउँदा हामीलाई एकदम गर्व र खुसी लागेको छ। यहाँहरूको यो एकदम सानो थोरै भए पनि हिस्सेदार बन्नु पाउँदा हामीलाई खुसी लागेको छ। त्यसै गरेर अनि हामीले बुझेको अघि भन्नुभयो यहाँ चाहिँ कस्तो भन्दा समावेशी ढङ्गबाट, समावेशी ढङ्ग भन्नाले के भने हाम्रो समाजमा हिजो अस्ति भर्खरै हामीले पढेको सुनेको कुराहरू चाहिँ एउटै धारामा पानी खान नपाउने, सँगै बसेर खान नपाउने, छुवाछुतको त्यतिकै त्यो विकराल थियो। र हामीलाई कसरी पढाइएको थियो भने 4 जात 36 पढ भनेर ब्राह्मण वैश्य शूद्र क्षेत्र भनेर पढाइएको थियो। तर मैले बुझेको यथार्थ चार जात भनेको कस्तो हो भने एउटा भाले र पोथी अथवा प्लस र माइनसबाट समागमबाट हुने एउटा जात, एउटा बीज रोपेर उत्पत्ति हुने एउटा जात, ल हाँगालाई काटेर रोपेर हुने एउटा जात हो भने एउटा फोहोर मैलाबाट उत्पत्ति हुने जो जीवहरू कीटाणुहरू उत्पत्ति हुन्छ नि यो चार जात। संसारमा यो चार जातभन्दा पाँच जातहरू केही पनि हुँदैन। हामी मानव जाति हो, मानव जाति हो।
त्यस कारणले यो अभिप्रायले एक ठाउँमा एक ढिक्का बसेर जुन तपाईँहरूले एउटा चाहिँ भेदभाव नगरिकन जुन पढ्नलाई समाजमा एउटा सन्देशमूलक ढङ्गले गर्नुभएको छ, एकदमै खुसी लागेको छ। किन भन्दाखेरि त्यो पढाउने उ गर्ने जसले जानेको छ त्यो विधि उसले गर्दा हुन्छ भन्ने हाम्रो मान्यता हो। किन भन्दाखेरि जानेकोले गर्ने हो। हिजोकोमा चाहिँ सीमित सम्भ्रान्त वर्गहरूलाई किनभने उनीहरूलाई मात्र पढाउने पढ्ने उ गर्ने किसिमको त्यो सामन्ती व्यवस्थाहरूमा पनि अहिले त त्यो किसिमको बन्देज नभएको कारणले गर्दा जसले जान्छ उसले त्यो विधि व्यवधान गरेर काज क्रियाहरू गर्न सहज ढङ्गले गर्न सके हुन्छ भन्ने किसिमको उद्देश्य चाहिँ हामीले देशैभरि गरेर एउटा समानताको भावना अगाडि बढाउनुपर्छ। र यो यहाँ त्यो जमर्को यहाँ गरेर एउटा जिल्लाको लागि यसलाई अझ अलिक स्तरोन्नति गर्दा तपाईँहरू अगाडि बढ्दै जानुहोस्। हामीले पनि भविष्यमा पनि त्यस्तो केही यस्तो यहाँहरूको स्तरोन्नति गर्नलाई हामीले जे जति सहयोगको चाहिँ सहयोग पनि गर्ने बाचाबद्ध प्रतिबद्धता गर्दै यहाँहरूको चाहिँ अब यो धेरै कार्यक्रमलाई लामो नबनाउने उद्देश्यको साथ हामी पनि यहाँ अब यो कार्यक्रमलाई मेरो आफ्नो मन्तव्य यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी आज अब दाजु आनन्द दाजुलाई केही
तयारी पोसाक व्यवसायी सङ्घ मकवानपुरले यहाँ सहयोग गर्न आउनुभएको छ। म यहाँलाई विशेष विशेष धन्यवाद र आगामी दिनहरूमा पनि यहाँको सहयोगको अपेक्षा गर्दै यस गुरुकुललाई माया गर्नुहुने भन्ने आशा र अपेक्षा राख्दै मेरो भनाइ यहाँ टुङ्ग्याउँछु। धन्यवाद। फेरि पनि यहाँलाई मेरो धन्यवाद।
यो मनिष नेउपाने 2 नम्बरमा मनिष नेउपाने, 2 नम्बरको लुगा मनिष नेउपानेलाई दिनुहोस् त। 2 नम्बरको त्यो कपडा मनिष नेउपाने।
लिएर यतापट्टि बस बाबु।
3 नम्बर गणेश सेन्चुरी।
यता आऊ, यता।
बाबुहरू रेडी हालतमा बस्नु, रेडी हालतमा।
ल त्यो सन्दर्भ
4 नम्बर निरोज कालीकोटे,
देऊ
निरोज कालीकोटे 4 नम्बर निरोज कालीकोटे, नम्बर हेर्दै लैजाऊ ल बाबु। 5 नम्बर निगम विक, निगम विक। 6 नम्बर पवन विक। 7 जेनिस बराइली। 8 सक्षम पौडेल, 8 सक्षम पौडेल।
यता आएर बस्छ, यता आएर, यता आएर।
7 जेनिस बराइली, 8 सक्षम पौडेल। 9 किरण रसाइली, करण रसाइली। 10 श्रवण कालीकोटे, श्रवण कालीकोटे। 11 श्रीराम श्रेष्ठ।
11
10 श्रवण कालीकोटे, त्यो श्रवण कालीकोटे। 11 श्रीराम श्रेष्ठ, यो श्रवण कालीकोटे खोइ के भयो?
डबल डबल पऱ्यो क्या।
9 नम्बरको करण रसाइली। तैँले क्रम भङ्ग भएछ क्यारे, म यो लिस्ट छोडिदिन्छु, लिस्ट अनुसार पठाइदिन्छु ल। 11 श्री 12मा सुलभ कालीकोटे। 12 दुईवटा हुनुपर्छ 12को, यो एउटा मात्रै दिनु न त्यहाँ। यो एउटा अर्को को थियो यो 12 नम्बरमा? आज पनि छैन। ल 13मा अरुण सुनार।
एउटा दिनु न त अहिले पछि मिलाउनु न।
ल अन्तिम हाम्रो गुरुबाको छ एउटा, हो त्यही त डबल नापेहरू यहाँ छ, अब नाम छैन उसको यहाँ लिस्टमा।
एउटा दिनु न, अहिले पछि साट्नुहुन्छ कि
ल यसो हेर। र अब यो 14 नम्बर, 14 नम्बर छ त्यहाँ बिचमा। ल 14 नम्बर यहाँ गुरुबाको पनि छ यहाँ हाम्रो मेसको गुरुबा। अब यो के हो, यसको नाम छैन। 9 नम्बर र 12 नम्बरको डबल होला।
अहिले उहाँले दिनुहुन्छ कि
यो लिस्ट, यो सजनी मिस, यो लिस्ट अनुसार यहाँ फरक भयो हेर्नुहोस्।
भइसक्यो भइसक्यो।
पुनः आश्रम
यो त पछि अरूलाई पनि काम लाग्छ। ल।
सिकेको कार्यक्रम पनि खाजा खोल्न बेर भयो तपाईँलाई है। सरिक हुनुहुने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै यो कपडा तथा तयारी पोसाक व्यवसायी सङ्घले आयोजना गरेको यो पोसाक वितरण कार्यक्रमको हामी अन्तिम क्षणमा प्रवेश गरिसकेका छौँ। यो पोसाक वितरण कार्यक्रमको समापन गरिदिनु हुन कपडा तथा तयारी पोसाक व्यवसायी सङ्घका अध्यक्ष, यस कार्यक्रमका सभाध्यक्ष दिपेन्द्र बानियाज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक कपडा तथा तयारी पोसाक व्यवसायी सङ्घ उपाध्यक्ष मधुसूदन अर्याल पनि तपाईँहरू माझबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद सञ्चालकज्यू। आजको यस कपडा तथा तयारी पोसाक सङ्घ मकवानपुरद्वारा यस गुरुकुलमा बटुक भाइहरू तथा शिक्षकलाई कपडा तथा वितरण गर्ने कार्यक्रमका प्रमुख अतिथिज्यू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा यस संस्थाको अध्यक्ष म दिपेन्द्र बानियाको तर्फबाट बिहानीको न्यानो अभिवादन। यसरी हामीले हरेक वर्ष दूरदराजका विद्यार्थीहरूको विपन्न तथा देनदार विद्यार्थीहरूलाई यसरी न्यानो कपडा वितरण गर्दै आइरहेको र यसै क्रममा आज गुरुकुलबाट माग भए बमोजिमको लुगाहरू तयार गरी वितरण गर्ने अवसर जुटेकोमा म अति नै खुसी भएको छु। हामीले धेरै गर्न नसके पनि जे जति सकेको सहयोग सहर्ष स्वीकार गरिदिनु भएकोमा गरिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। अब धेरै कुरा सबै कुरा आइसकेकोले अब यो कार्यक्रमलाई धेरै नलम्बाइकन अबका दिनहरूमा पनि सहयोग गर्ने बाचा गर्दै यस कार्यक्रम यहीँ नै समाप्त भएको जानकारी गराउँदछु। नमस्कार, धन्यवाद।
मेरो चाहिँ यहाँ सदुपयोग हुन्छ है भन्ने ठाउँमा दिउँ।
गुरुकुलको खाना नि खाइयो, अब निस्किन्छ हामी यहाँबाट। अब ज्योति स्कुलको लागि निस्किन्छ हामी यहाँबाट।
हिँडेँ हर्न गरम गरम हो।
है यो चाहिँ यति गजब छ कि
तिनवटा उद्देश्य हो यसको प्रमुख रूपमा। एउटा पढाउने, संस्कृत पढाउने, दोस्रो चाहिँ गौशाला राख्ने, तेस्रोमा जडीबुटी उत्पादन गर्ने,
आइरा। हो भने ल घरमै आउँछु,
जडीबुटी अथवा पञ्चतत्व पार्क।
पञ्चतत्व पार्क।
धेरै कुरा छ यसको चाहिँ खास है उपयोग चाहिँ अब यसको साध्यै छैन। यहाँ त आदिशक्ति होइन यतापट्टिको अग्निलाई दीपन गर्ने त कुरै भएन, मोटोपन घटाउने, वात पित्त एवं कफलाई शमन गर्ने, यसका सेवनले शूल, गुल्म, पेट रोग, कब्जियत, सम्पूर्ण छालाका रोगहरू, हृदय रोग, क्यान्सर रोग, घाउ, ज्वरो, वायु विकार, कुष्ठरोग, खोकी, श्वास प्रश्वास, जन्डिस, मधुमेह, सुगर, रक्तचाप, प्रेसर, रक्त अल्पता, जननेन्द्रिय सम्बन्धी समस्याहरू, मूत्र भनौँ प्रोस्टेट, यकृत, कलेजो वा लिभर समस्या, नेत्ररोग, कानको समस्या, रक्त विकार आदिमा चमत्कारिक लाभ गर्छ। यो भन्दा नि अब धेरै कुरो चाहिँ पेट सम्बन्धी यसले लाभ गर्छ। अब मलाई लाग्छ म केशव सर र मैले सुरुदेखि नियमित छ हाम्रो, एक वर्ष नाग्यो, तर कब्जियत भन्ने चाहिँ पेट सम्बन्धी समस्या चाहिँ सबभन्दा छिटो गौअर्क है। अब यो खास चाहिँ मैले धेरै जान्दिनँ भन्न चाहिँ यो अब रगतसँग मिल्ने हो यसको चाहिँ प्रक्रिया भने चाहिँ। अब रगत जति हामीले चाहिँ अहिले खाइरहेको विकार छ त्यही विकार तपाईँ के चम्चा लिएर घर जानु लागि? अब अहिले त हामीले स्वच्छ कुरो त केही पनि खान पाउँदैनौँ, आफ्नै घर लगा त अब औषधि चाहिँ तपाईँको नहालिकन खान
हजुर। पहिला हाम्रो जीवन यस्तो थियो, पानी जस्तो थियो
अब यो हामी सुरुको चाहिँ प्रणाली भनेको स्वच्छ भयो हामी निस्किँदा, अब विकार चाहिँ हामी जन्मिँदाखेरि रोग अब केही पनि भएन भनौँ न।
हामी यस्तो थियौँ।
अब हामीले खाने चिजहरू भने चाहिँ सरदर यही नै हो अहिले खाइरहेको।
विभिन्न यो भनेको
यसरी अब यो बेटाडिन भयो, यो त यसै पोइजन भयो होइन, अझै पुगेन जस्तो लाग्छ।
थोरै हालिदिउ न, के हुन्न, हालौँ हालौँ, थोरै हालौँ अझै
होइन। अब यो यसरी अब खाइरहेछौँ, जे खायो नि हामीले यो खाइरहेछौँ, यसरी रगत बनिरहेछ भनौँ न। अहिले हामीले फलफुल खाउँ, जे खाउँ, अब स्वच्छ कुरो खाइरहेछौँ भन्छौँ नि त हामीले बजारमा त। तर त्यो हुँदा हुँदै पनि यदि हामीले यो नियमित सेवन गर्यो भने चाहिँ
अघि स्वस्थ थियो, हामीले धेरै कुरा खाँदै गर्दा यस्तो बन्यो, अब हामी यो गौअर्क खान थालौँ,
बिग्रियो त्यो रगत। खाएपछि त्यसलाई फेरि सफा गर।
अब यो मात्रै होइन, अब यो गऱ्यौँ हामीले, अब स्वच्छ बनाउँदै गयौँ, अब फेरि खायौँ नि त हामीले त, फेरि खान्छौँ, त्यही गजब छ भन्दै किन्दै ल्याउँदै खान्छौँ नि त खान त होइन।
फेरि खानु पर्यो। फेरि थोरै केही समय खाँदा फेरि केही हुँदैन।
अब फेरि खायौँ भने अब खाँदाखेरि चाहिँ यसले चाहिँ हामीलाई असर गर्दैन,
हेलो,
धेरै भयो भने त असर
धेरै कम असर गर्छ उसले आक्रमण गरे पनि भन्न खोजे हो।
चोकबाट हल्का तल आउनु न, तल चोकबाट सिधा तल आएपछि त्यहाँ दुई तले घर छ एउटा, पिङ्क कलर टाइपको लगाएको छ त्योभन्दा भित्र।
यो भनेको चाहिँ बेटालिन, यसमा 10% विषादी हुन्छ अरे होइन।
त्यो मर्छ, यो अल्कोहलै हुन्छ कि विषादी नै हुन्छ।
अब यो कीटाणु बाहेक
हजुर,
अहिले त अब खाइसक्नु भएको छ।
खाए पनि केही फरक पर्दैन, चाख्नलाई हुन्छ।
कहाँनिर?
यसो खाली पेट खाने के खाने
खाना।
यसको नियमित प्रयोग चाहिँ बिहान उठेपछि खाली पेटमा मनतातो पानीमा खाने।
बुझेन मैले।
अब
यो खाएपछि एक घन्टा चाहिँ हजुरले लगभग पानी पनि नखाँदा
कार्की राइस मिलबाट अलिकति माथि त्यो भित्र छिर्ने कार्की मिलबाट माथितिर जाँदाखेरि लेफ्ट साइडमा छिर्ने बाटो छ कि एउटा,
अगाडि पनि एक घन्टा खानु भएन,
किन नदिनु?
लेफ्ट साइडमा छिर्ने बाटो छ।
यो चाहिँ अब बढी हुन्छ भनेर हो खास चाहिँ।
म त्यहाँ घरमा फोन गरेर बाहिर निस्केर बस्नु भन्नुहुन्छ।
बढी उदयमान हुन्छ भनेर। तर यो चाहिँ अब
ल।
यो फेरि यस्तो हो
अहिले झापा
दाइ, यो त यस्तो हो नि त, लोकल गाईको पिसाबबाट बनाएको रक्सी।
प्रोसेस चाहिँ
रक्सी नै हो यो। रमेश दाइले अहिले यो 5वटा खाइसक्नुभयो। रमेश गिरी दाइले उहाँको त आन्द्रामा क्यान्सर देखियो नि त, 5वटा खाइसक्नुभयो।
मैले नि 4 बोतल सकेर 5 बोतल।
मैले चाहिँ एक बोतल भन्दा खाएन, एक बोतल खाएपछि खाने खाइनँ मैले। यो रक्सी नै हो क्या, ओरिजिनल रक्सी हो।
अहिले पनि छ।
यो तपाईँहरूलाई हामीले किन देखा भन्नुहुन्छ भने हामी यसको उत्पादन यहीँ गर्दैछौँ, उत्पादन गरेको झापामा।
अहिले छ मेन चाहिँ झन् धेरै जसो नै कम भयो, तैपनि 50 भएको मान्छे।
उत्पादन गर्ने।
हामीलाई छ भने
उहाँ प्रिन्ट
हजुर, यो त झापाबाट अब
झापाबाट
अब हामीले गर्दा चाहिँ यहाँबाट यो प्रिन्ट हाल्नु पर्यो।
300 रुपियाँ प्रिन्ट भएको छ। अनि हामीले नै के भनेको छौँ भने गुरुहरूलाई 50 रुपियाँ हामी थपेर दिन्छौँ, किनभने उहाँदेखि मगाउनु पऱ्यो फेरि है भनेर हामीले चाहिँ 50 रुपियाँ थपेर 350 मूल्य हामीले राखिदियो हो, नत्र यसको मूल्य
खाली पेटमा खानु पर्यो।
मैले 4 बोतल
चाहिँ नियमित किन चाहिन्छ जस्तो मलाई लाग्छ।
अहिले खाली पेट किन खानु? खाइसक्यो, खाली पेट खाने एउटा लिएर जाने।
बिहान खाली पेटमा।
खाली पेट खाने, बिहान बेलुका।
नखाए पनि हुन्छ।
यो अब हामी यहीँ बनाउने, अब हामीले गौशाला बनाएर गाई पालेर यहीँ बनाउने
बिहान चाहिँ खाली पेटमा
त्यो कारणले गर्दा बिहान सबभन्दा बेस्ट उठ्ने बित्तिकै खाने।
एक गिलासमा एक गिलास पानी खाएँ अनि पानी प्यास लाग्यो, पानी खानु।
हेलो
पऱ्यो पछि।
हेलो।
खाने।
हेलो, त्यहाँ बाहिर निस्केर बस्नु, त्यहाँ वाइफाई बनाउने मान्छे आइरहेको छ। राइस मिलतिर पुगेर तल त्यो मनिषहरूको मेलतिर पुगेर अरे मास्टर आउँदैछ त्यहाँ, बाहिर निस्केर बस्नु त।
मैले चाहिँ 4 बोतल सकेँ, एक वर्ष ठ्याक्कै भयो। अनि अहिले 5 बोतल खाइरहेको छु। मेरो यो पेटको पाचन शक्ति एकदम कमजोर। अनि अहिले
ग्यास भरेको जस्तो हुने, यहाँ यस्तो लाग्ने, यहाँ झाड दुखेको जस्तो महसुस पनि कम हुन्छ।
यसले विशेष गरी हुने के भने तपाईँको क्यान्सर हुन दिँदैन।
एक एक बोतल
मैले यो राख्दै पनि तपाईँको हात बन्द गरिहाल्नु।
यसको सम्पर्क चाहिँ कहाँ?
त्यो राख्नु, यसो गरी थाप्नुहोस्, बुढी औँलाले बन्द गरिहाल्नुहोस्, बन्द गर्नुहोस्, नाकमा स्वाट तान्नुहोस्, स्वाट तान्नुहोस्।
यस्तो जडीबुटी हरेक छ यहाँ।
आएन त्यो हातमा आएन। ल ल, त्यहाँ गएर स्वाट तान्नुहोस्। होइन, अब अर्को साइडलाई पनि, एउटा अर्को साइडलाई पनि दिनुहोस्। यो धेरैवटा साइडलाई पुग्छ यो। धेरैवटा साइडलाई पुग्छ। तपाईँको पिनास रोग के छ यसले? दुईजना साथी तपाईँसँग भएको पिनास रोग के छ यसले? बन्द गरिहाल्नुहोस्। बन्द गरेर
अलिकति 5-10 मिनट।
उस्तै उस्तै हो, उस्तै उस्तै हो। सबै अधिकारी
अझ एउटा ऊ पनि छ यहाँ।
सबै रमतेल हर्क जस्तो छैन भने जस्तै हो। कोही अलिक कडा होला, कोही अलिक नरम होला।
अस्ति भर्खर एउटा क्यान्सर रोग ठिक पार्ने पत्ता ल्याउनु भएको छ, त्यसको बिरुवा हुन्छ अरे। उहाँको लक्ष्य भनेको के हो भने यहाँ मान्छेहरूलाई चाहिँ रोगबाट मुक्त गराउने, अब शिक्षा पनि दिएर संस्कृत शिक्षा पढाउने अनि रोगबाट मुक्त गराउने उहाँहरूको लक्ष्य भनेको त्यो हो।
क्यान्सर लागेको
एउटा लिएर गइराख्नु।
छ कि छैन?
पछि आउन छैन।
यहाँदेखि ब्रेनदेखि एकछिन हो, एकछिन तपाईँको संसारै अर्कै बनाइन्छ। हो त, आशा होइन, ठिक हो। उहाँलाई तान्दाखेरि मुख पनि खुल्ला भएको भएर नाकबाट मात्रै तान्दा एकछिन गाह्रो हुन्छ,
यस्तो हरेक चिज।
अब हामी चाहिँ अब ज्योतिष स्कुलको लागि आएको छु। भलिबल गेम चलिरहेको छ चौरमा।
खेलाडीको बीचमा ग्रेट कन्फ्युजन। फाइदा भृकुटी माविलाई 4-2, टाइम आउट।
यो गेम
सुरुवाती चरणमै टाइम आउट, यसको मतलब केही प्रेसर क्रिएट हुँदैछ भृकुटी माविद्वारा। कमै मात्र देख्न पाइने, बिरलै देख्न पाइने सुरुवाती चरणमा टाइम आउट। भृकुटी माविले आफ्नो रफ्तार पुनः प्राप्त गर्ने कोसिसमा। Time out is over. केही समयको अन्तरालमा गिफ्ट दिइरहेको छ आधुनिकले भृकुटीलाई। काइन्ड हार्टेड।
किन अङ्कल भन्नु?
हजुर बुवा, हजुर बुवा नखिच्नु के, यो दिदीको खिच्दिनँ।
नमस्कार हजुर। नमस्कार हजुर।
ल कस्तो
छिटो।
नमस्कार। तपाईँ बहिनीको सरदार उयो रेसमा हो, यो रेसमा भिडियो खिचिरहनु भएको।
मेरो भ्लगमा आउँछ कि के हो नाम?
हालिदिनुहुन्छ।
हो।
हजुरबुवालाई।
हो।
अब जहाँ भेट्यो नि हजुरबुवा भन्ने। त्यो तपाईँको नाक कत्रो लामो।
ल।
अहिले
ठिक छ।
तिम्रो नाक पो हेर्दा।
गेम भइरहेको छ, एकछिन रमाइलो गरिदिनुपर्छ। बदम चोरी भयो।
यही हो, तेरो मैले यही हो।
टिमले भृकुटी माविलाई दबाब
छ्या, यो गीत त केटा भनेर। यो भाइलाई अलिक हटाउनु बेला भएछ। केटा नै हो। कति
आफ्नो पल्टोमा पारिसकेको आधुनिक मावि
अन्जान दिदी एक चल्छ नि
दोस्रो सेट पनि जितेर सेमीमा सुरक्षित हुने।
रेसमाले फेरि दिन्छ नि भाइ। उचालेर अनि पछारिदिन्छ।
के बोले?
भ्लगमा फेरि।
रिसिभ सही हुन सकेन। कडा टक्कर चल्दैछ दुवै टिमको बिचमा, कहिले कुन अगाडि कहिले कुन पछाडि। मिठो पोइन्ट 12-11। कुन टिमले जित्ने हो आहा भन्न सकिने अवस्था छैन। जोरदार रूपमा ह्यामर हान्ने कोसिस, बल कोर्ट बाहिर 13-11। राम्रो टिम।
चारजना आइपुग्यो साथीहरू है। आफू जहाँ बसेर पढेको त्यहीँ आइपुगेको छु अहिले। हामी यही बेन्चहरूमा पनि बस्थ्यो, यहाँ पनि बस्थ्यो। यो बेन्चमा पनि बस्यो, धेरै खुसी लाग्छ।
खेलाडीद्वारा 15-21। Baljyoti ready to serve. तालमेलमा केही गडबडी, फाइदा बालज्योति मावि। हो, सम्हालिने कोसिसमा बालज्योति, तर बल कोर्ट बाहिर। 22-16। नमस्कार कटको प्रयास।
आज चाहिँ हामी आफ्नै स्कुलमा आएर खाना खाँदैछौँ। बाहिर गेम चलिरहेको छ, हामी चाहिँ एकछिन टाइम निकालेर खाना खान आएको। एकछिन भेट्छु है त।
सर्भिसको लागि तयारी अवस्थामा बालज्योति मावि। राम्रो, ओ मिठो रिसिभ थियो। सेकेन्ड बल नियन्त्रण बाहिर। ओ मिठो सर्भिस। ह्युज कङ्ग्रेचुलेसन्स, धेरै धेरै बधाई बालज्योति माविलाई। यो प्रतियोगिताको तेस्रो स्थान हासिल गर्न सफल हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई। टफ लक भ्रिकुटी मावि। राम्रो खेल खेल्नुभयो भ्रिकुटी माविका खेलाडीहरू, निकै नै जुझारू खेलाडीहरूले उत्कृष्ट खेल प्रदर्शन गर्नुभयो। हार जित खेलका दुई पाटाहरू हुन्, कहिले हारिन्छ कहिले जितिन्छ, केही नभए धेरै कुरा सिकिन्छ। हेर्नुहोस् त यो उल्लास बालज्योति मावि,
Oh shit, man, लड्यो लड्यो।
स्वाभाविक हो, यति धेरै मेहनत गर्नुभएको थियो विद्यालयको लागि, तेस्रो स्थानको सिल्ड लिएर जाँदै हुनुहुन्छ। पक्कै पनि हेड सरहरू केही न केही त अवश्य खुसी हुनुहुनेछ।
फाइनल गेम सुरु अब एकछिनपछि।
धेरै बाधा व्यवधानका बावजुद पनि अब हाम्रो प्रतीक्षाको घडी समाप्त हुँदैछ। It's final time.
अब फाइनलमा गयो।
आधुनिक मावि भर्सेस ज्योति मावि तयारी अवस्थामा रहनुहोला। फोटो सेसन चल्दैछ। उल्लास हेर्नुहोस् त बालज्योति माविको।
यिनीहरूलाई त ठुलो, यिनीहरू ठुलो चान्स जित्यो भने यिनीहरूसँग पऱ्यो त।
उनीहरूसँग
होइन, यिनीहरू तेस्रो भयो नि, यिनीहरू चौथो भयो।
यिनीहरूले नि जितिसकेका थिए।
होइन, यिनीहरूको यो चाहिँ राम्रो थियो,
यिनीहरूले राम्रै खेलेको न,
आत्तेर खेल्यो कि यिनीहरू जित्थ्यो नि,
Photo session, third position holder Baljyoti
राम्रै तिनीहरूले यिनीहरूले राम्रो खेले।
राम्रो खेलेको थियो नि।
मावि। यो ऐतिहासिक क्षण बालज्योति माविको लागि।
खेल्न त तिनीहरूले भन्दा यिनीहरूले राम्रो खेल्न त
विषम परिस्थितिमा पनि उत्कृष्ट खेल खेल्नु भएको छ सम्पूर्ण महिला शिक्षकज्यूहरूले। कहाँ सहज वातावरण हुन्छ र खेल्ने।
अब फर्स्ट सेकेन्डलाई आधुनिक र ज्योति अब जिते फर्स्ट हारे सेकेन्ड।
ओके,
अब यही नै हो।
फाइनलको कल गरिसकेको छ रेफ्री प्यानलबाट।
यिनीहरू त सिधै तेस्रो, यो चाहिँ चौथो भयो।
आधुनिक मावि भर्सेस ज्योति मावि, जसको खेल मैदानमा हामी उपस्थित भएका छौँ। गत वर्षको विजेता ज्योति मावि। हेरौँ यो वर्ष त्यो रेकर्ड कायम राख्छ अथवा आधुनिकले पासा पलट गर्छ।
पोहोर पनि जितेर आएको यिनीहरूले, पोहोर पनि हेटौँडा नि जितेर आएको।
निकै नै रोमाञ्चक कडा प्रतिस्पर्धा हुनेवाला छ फाइनल। हेर्नुहोस् त जोस जागर बालज्योति माविका खेलाडीहरूमा। अब भने हेड सरहरू, आदरणीय भाइस प्रिन्सिपलज्यूहरू
ए अब खेल्ने चाहिँ त्यही अहिले
Better luck for next time, guys.
साह्रै खुसी हुनुहुनेछ।
यो अहिलेको
आधुनिकसँग पऱ्यो क्या
राष्ट्रिय माध्यमिक विद्यालयका खेलाडीहरू, ईशा रिजाल क्याप्टेन, जर्सी नम्बर 4।
रोमाञ्चक फाइनल खेल। आहा, यो जोस जुनुन।
गाइज, हाम्रो स्कुलको अब चाहिँ फाइनल खेल सुरु भइसक्यो हाम्रो स्कुलको गाइज है।
त्यसै गरी जोरदार ताली अनुरूप
सुरुमा
फाइनल खेल खेलाउँदै हुनुहुन्छ निर्णायकको रूपमा कमल भुयारी सर र त्यसै गरी दोस्रो निर्णायकको भूमिकामा बुद्धि कृष्ण दङ्गालज्यू।
क्राउड पनि देख्न सक्नुहुन्छ, लट अफ क्राउड।
एकपटक जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ। अब म क्रमशः दुवै टिमका खेलाडीहरूको नाम अनाउन्स गर्न जाँदैछु, कृपया।
गाइज, स्टार्ट हुँदैछ गेम, फाइनल गेम।
ओके, ग्रुप ए तर्फका खेलाडीहरू आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयका खेलाडीहरू Isar Ijaz captain jersey number 4, एकपटक जोरदार ताली।
ओके,
त्यसै गरी अन्नु
13
ऋषि सोचेको सर्भिस पुनः।
त्यही मान्छेबाट मात्रै मिल्छ जहिले फेरि कतै बिगाऱ्यो
ओहो, मिठो प्रयास, सुपर एफर्ट। 15-11। आहा, बल कट्नै मानेन। 16-11।
ओए।
ओ, वेल जज, मिठो जजमेन्ट। लिड फराकिलो पार्दै फेरि आधुनिक मावि।
त्यो दिदी ढोटा
पुरै हल्लिन्छ।
दबाबमा आइसकेको आधुनिक माविले राम्रो कमब्याक गर्दैछ यो सेकेन्ड सेटमा। ओ, सुपर सर्भिस, खतरनाक सर्भिस। यो सँगै टाइम आउट ज्योति माविको तर्फबाट।
खायो खायो।
Second ball out of the court. 20-11. Ooh, what a placing. Jersey number 1 का खेलाडीद्वारा सुझबुझपूर्ण प्लेसिङ। 22-11।
ल त्यो बेला ए त्यो जाली त ए प्लेस त हेरे त्यही मान्छेहरू पुग्छ जहिले बल फेरि।
ओ, बल्ल बल्ल ब्रेक लागेको छ आधुनिक माविको खेलाडीहरूको यात्रामा।
गति आउट हान नि
12-22, फराकिलो अन्तर।
चारबाट छ र है।
हेरौँ कतै ब्रेक लाग्छ।
आउट आउट आउट।
आहा, राम्रो कोसिस, स्पाइक गर्ने मिठो प्रयास।
13 होइन है।
13-22।
नौले त्यत्रो नौको त सिटी नै बजा खाएन।
विसल बजिसकेको छ।
सिटी नै नबजाकन सरी खाने।
विसल।
होला खेलाडी।
कस्तो सिकायो सरी त। खायो।
आहा, लभली र्याली, कति मिठो र्याली, सुपर।
23 भयो।
23-30। आधुनिक मावि राम्रो लिडमा।
Last ball.
सोचे अनुरूप हुन सकेन। दुई सेटले अगाडि आधुनिक मावि।
Finally, guys,
नयाँ champion आधुनिक मावि।
the game is over. Jyoti school हार्न सफल भएको छ।
बधाई छ आदरणीय हेड सरलाई पनि। Huge congratulations. अब पोस्ट म्याच प्रेजेन्टेसन को कार्यक्रम अगाडि बढ्दैछ। अब निकै नै सफलतापूर्वक आयोजना गरिएको यो भलिबल प्रतियोगिताको पोस्ट म्याच प्रेजेन्टेसनको लागि अब म यो माइक्रोफोन आदरणीय सचिवज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद मुकेश सरलाई। बडा रोमान्टिक तरिकाले जति खेल रोमाञ्चक थियो त्योभन्दा बढी रोमाञ्चक मुकेश सरको
सक्यो। ल टिमको फोटो ल।
यता होइन, यता।
यता ल आउनु ल।
दाइ रहेछन् कि
ल एकछिन एकछिन एकछिन।
अगाडि म यस कार्यक्रमको सभाध्यक्षता, यो समापन कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुन नगर स्तरीय शैक्षिक समन्वय समितिका अध्यक्ष आदरणीय भोगेन्द्र लुइटेलज्यूलाई म पुनः अनुरोध गर्दछु। र यसै गरी अब यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 का वडा सदस्य आदरणीय योगराज खतिवडाज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा सचिव तथा अधिकृत आदरणीय महेश पुनसैनी सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी यस ज्योति माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय हर्क रम्तेलज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिथिका आसन ग्रहण गर्ने क्रममा यस हेटौँडा उपमहानगरपालिका वडा नम्बर 18 का लेखा अधिकृत आदरणीय विजय खतिवडा सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयका प्रभाव आदरणीय रामसागर बुढागाई सरलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयका प्रधानाध्यापक तथा नगर स्तरीय शैक्षिक समन्वय समिति हेटौँडाका सहसचिव आदरणीय पूर्णचन्द्र काफ्ले सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी यस नगर स्तरीय शैक्षिक समन्वय समितिका उपाध्यक्ष आदरणीय प्रतिमा गौतम म्याडमलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यस नगर स्तरीय शैक्षिक समन्वय समितिका कोषाध्यक्ष आदरणीय दिनेश उप्रेती सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी अतिरिक्त क्रियाकलाप संयोजक बालकुमार श्रेष्ठ सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा परीक्षा संयोजक कृष्ण पोखरेल सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी आर्थिक संयोजक विष्णु हरि गौतम सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। भ्रिकुटी माविका प्र अच्युत रिजाल सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी कमला आधारभूत विद्यालयका प्र गोविन्द उप्रेती सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा बालबोध माविका प्र दीपकलाल श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी यस नगर स्तरीय शैक्षिक समन्वय समिति अझ यसलाई अत्यन्त रोमान्टिक बनाउन अहम भूमिका निर्वाह गर्नुहुने र सबैको मनमुटुमा बस्न सफल आदरणीय मुकेश कुमार मिश्र सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी गोरक्षनाथ माविका प्र कुलचन्द्र गौतम सरलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी कुलचन्द्र अधिकारी सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी रेफ्री टिम आदरणीय कमल बिडारीज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी बुद्धिकृष्ण दङ्गालज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी पूर्ण लामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी बर्तौलाज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा विद्यालयका प्रधानाध्यापकज्यूहरू, सहायक प्रधानाध्यापकज्यूहरू, शिक्षक साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू तथा टिम क्याप्टेनहरू, टिम म्यानेजरहरू सबैलाई मैले नाम बोलाउन छुटेका पनि सबैलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसै गरी अब लाइनबद्ध रूपले रहिदिनको लागि आजका टिमहरू, त्यसै गरी प्रथम हुने सरी सान्त्वना हुने भ्रिकुटी माध्यमिक विद्यालयलाई लाइनबद्ध हुन आह्वान गर्दछु। भ्रिकुटी माध्यमिक विद्यालय। त्यसै गरी तृतीय हुने बाल ज्योति माध्यमिक विद्यालय अगाडि लाइनबद्ध हुन अनुरोध गर्दछु। त्यसै गरी द्वितीय हुने यही विद्यालय जहाँ हामी यो अहिले आश्रय लिएर हाम्रो कार्यक्रम सञ्चालन गरिरहेछौँ, त्यो विद्यालय श्री ज्योति माध्यमिक विद्यालय अगाडि आइदिनका लागि म अनुरोध गर्दछु। त्यसै गरी प्रथम हुने आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयलाई लाइनबद्ध भइदिनका लागि म अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नगर स्तरीय शैक्षिक समन्वय समितिका कार्यक्रम संयोजक, अतिरिक्त क्रियाकलाप संयोजक आदरणीय बालकुमार श्रेष्ठ सरलाई म अनुरोध गर्दछु।
हस्, धन्यवाद उद्घोषकज्यू। आजको यस दोस्रो नगर स्तरीय महिला शिक्षक तथा कर्मचारी भलिबल प्रतियोगिता 2082 का सभाध्यक्ष भोगेन्द्र अर्याल लुइटेलज्यू, त्यसै गरी यसै पुरस्कार वितरण समारोहका प्रमुख अतिथि 18 नम्बर वडाका वडाध्यक्ष आदरणीय अनिल कुमार बानियाज्यू, त्यसै गरी मञ्चमा अग्रभाग र पछिल्लो भाग दुवैमा बस्नुहुने विभिन्न तह र तब्काबाट आमन्त्रित हुनुभएका अतिथिज्यूहरू एवं आज पुरस्कृत हुन गइरहनुभएका शिक्षक मित्रहरू, सोही विद्यालयका सहायक प्रधानाध्यापकज्यू लगायत सम्पूर्ण 18 नम्बर वडाका खेल प्रेमी दर्शकज्यूहरूमा यो संयोजकको तर्फबाट र नगर स्तरीय शैक्षिक समन्वय समितिको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन सबैजनालाई। अब यहाँ मैले धेरै भन्ने कुरो त केही रहेको छैन, तपाईँहरूको प्रत्यक्षदर्शी हुनुहुन्छ कसरी टिमहरू समावेश हुनुभयो, 30वटा कसरी सञ्चार भयो, यहाँ 18 नम्बरकोले हामीले कति न्यानो आतिथ्यता पायौँ भन्ने कुरा सबैजनाले स्वीकार्नु अथवा सहर्ष महसुस गरिसक्नु भएको छ। यहाँहरूको यो उत्साहको लागि एउटा संयोजकको हैसियतले म हार्दिक धन्यवाद दिन चाहन्छु भने 18 नम्बर वडा कार्यालय परिवारलाई पनि यो सम्पूर्ण व्यवस्थापन आयोजना नै आफै गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरा समितिका पदाधिकारी एवं सदस्य मित्रहरूलाई पनि म हार्दिक कृतज्ञता दिँदै आगामी वर्षहरूमा अझ योभन्दा राम्रो हुने कुरा अहिले एकछिनपछि यहाँहरूले थाहा पाउनुहुनेछ भन्ने कुरा म पनि जानकारी सूचना दिँदै सम्पूर्ण सफल हुनुभएका र आज खेल यहाँ नभए तापनि खेलेर गर्नुभएका सम्पूर्ण विद्यालयकोलाई हामीले सहभागीलाई विद्यालयलाई मात्र प्रमाणपत्र बनाएका छौँ भने विजेता चारवटा टिमहरूलाई चाहिँ हामीले प्रमाणपत्र र नगद मात्र छ सान्त्वनालाई भने अरू तीनवटालाई प्रमाणपत्र सिल्ड सबै छ। अरू यहाँहरूले थाहा छ, एकजनाले बेस्ट अवार्ड पाउनुहुनेछ। र आगामी वर्षहरूमा पनि आफ्नो स्कुलहरूलाई अझै थप स्कुलहरूलाई यसै गरी सहभागिता गराई एउटा मैत्रीपूर्ण चिनजान पहिचान विभिन्न किसिमको स्थान निर्धारण लगायतका सम्पूर्ण कुराहरूमा यहाँहरूको साथ सहयोग र सक्रिय सहभागिताको अपेक्षा गर्दै म पुनः 18 नम्बर वडा कार्यालयलाई र यो कार्यक्रम संयोजन गर्ने जिम्मा दिनुभएकोमा नगर स्तरीय शैक्षिक समन्वय समितिलाई हार्दिक कृतज्ञता प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद बालकुमार सरलाई यो कार्यक्रमको सहयोगतर्फ यहाँ सहयोगमा आइदिन म कृष्ण सरलाई अनुरोध गर्दछु, बालकुमार सरलाई अनुरोध गर्छु। यसै गरी पुरस्कार वितरणका लागि यसै गरी म सहभागी विद्यालयको प्रमाणपत्र लिन आइदिनका लागि सहभागी विद्यालयका प्रधानाध्यापक, शिक्षक अथवा खेल शिक्षक, सहभागी खेल शिक्षक को हुनुहुन्छ उहाँको नाम म बोलाउन गइरहेको छु र बोलाउन गइरहेको छु। प्रमाणपत्र वितरणका लागि म आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। र यसै गरी सहभागी विद्यालयको म नाम बोलाउन गइरहेको छु। त्यो नाम
सर त्यो अर्को लिस्ट पढ्नु न, यो
यो लिस्ट पढ्दा त्यो नमिल्ला भनेर क्या, त्यसैबाट हो। यो चाहिँ ल्याउनु, यहाँ चाहिँ यो सजिलो।
एउटा एउटा दिन्छु ल।
श्री कृष्ण आधारभूत विद्यालय, त्यसै गरी कृष्ण आधारभूत विद्यालय यो प्रमाणपत्र वितरणका लागि म वडा सदस्य आदरणीय योगराज खतिवडाज्यूलाई अनुरोध गर्दछु र यस नगरस्तरीय शैक्षिक समन्वय समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
यता जानु न।
त्यसै गरी निर्मल माध्यमिक विद्यालय, त्यसै गरी सिद्धार्थ माध्यमिक विद्यालय, प्रतिमा म्याडमलाई लिन आइदिन म अनुरोध गर्दछु, सिद्धार्थ माध्यमिक विद्यालय। त्यसै गरी प्रगति माध्यमिक विद्यालय, प्रगति लिन आइदिनका लागि म अनुरोध गर्दछु। उहाँ यसै नगर स्तरीय शैक्षिक समन्वय समितिको। त्यसै गरी मेडल लगाइदिनलाई म अनुरोध गर्दछु। त्यसै गरी टिका लगाइदिनलाई यस समितिका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। र प्रमाणपत्र, थर्डको प्रमाणपत्र ल्याउनु सर, के अरे सान्त्वनाको, सरी सान्त्वनाको तृतीय होइन, सान्त्वनाको मेडल छैन होला सर, नगद लिएर आउनु।
Okay, all right.
यो दिने हो, चेक त पछि दिने।
पैसा समात्न हतार भइसक्यो।
यसै गरी चेकलाई अहिले नदिनु, लास्टमा दिउँला कि डमी चेक दिने हो, लास्टमा दिने हो, लास्टमा दिने हो।
मेन कुरो चाहिँ यही नै, यो पछि गरौँला।
This one, man.
यसै गरी सान्त्वना स्थान प्राप्त गर्न सफल भ्रिकुटी आधारभूत विद्यालयका सृजना थिङ,
कसरी कसरी गर्ने?
पालै पालो आउनु के तपाईँहरू?
कोचलाई पनि सँगै रहिदिन म अनुरोध गर्दछु।
तपाईँहरू पालै पालो आएर यता साइडमा आएर बस्नु ल है।
त्यसै गरी सरिता रुम्बा,
पालै पालो मेडल लाउँदै यता आउनु के, मेडल लाउँदै, मेडल होइन के अलिकति ल।
यसै गरी
आफ्नो त लिएर जाने,
सरिता रुम्बा, त्यसै गरी शान्ति कुमारी गोले, शान्ति कुमारी गोले,
यतापट्टि निस्किनु न।
लास्टमा के सबजना राखेर।
शान्ति कुमारी गोले, चिनीमाया लामा, चिनीमाया लामा, उर्मिला महतज्यू, उर्मिला महत। बालज्योति माध्यमिक विद्यालय, बालज्योति माध्यमिक विद्यालय तृतीय हुन सफल। त्यसै गरी निर्मला कडेल, त्यसै गरी टिम क्याप्टेन सुरसा ढुङ्गाना,
यता यता यता, ए कम अन भयो भयो।
यो प्रमाणपत्र चाहिँ काम लाग्ने कुरो हो, मेडल भन्दा। ल
एक्साइटेड।
त्यसै गरी गङ्गा थापा, त्यसै गरी आनिमा दुलाल, आनिमा दुलाल,
ताली ताली।
अनिमा दुलाल, त्यसै गरी सुनिता गौतम, त्यसै गरी सुमित्रा कार्की, सुमित्रा कार्की, त्यसै गरी बुलु थापा, बुलु थापा र मालती थापा, मालती थापा। त्यसै गरी तृतीयलाई डमी चेक हस्तान्तरण गरिँदैन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई। ल, बडो उल्लास छ।
हो, अलि अगाडि आउनु, अलि मिलेर
टिम क्याप्टेन, म्यानेजर सबैजना अगाडि आइदिन अनुरोध गर्दछु।
अलि यता आउनु तपाईँ, अलि यता आउनु न तपाईँ, अलि यता आउनु तपाईँ, अलि यता आउनु।
त्यसै गरी विद्यालय परिवार,
हो राइट,
अब यो फोटो सेसन अलिकति चाँडै सिद्ध्याउँ, म दोस्रोलाई बोलाउन गइरहेको छु, द्वितीय हुनेलाई म बोलाउन गइरहेको छु।
अलि पछाडि पछाडि आउनु तपाईँ।
श्री विद्यालय, ज्योति माध्यमिक विद्यालय आचार्य श्यामा कुमारी आचार्य मेडल लगाइदिन विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
1 2 3।
प्रमाणपत्र वितरणका लागि वडाध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अनुरोधका
ल फोटो खिच्नु, फोटो खिच्नु।
विद्यालयका पूर्णाचार्य काफ्ले सरलाई अगाडि आइदिन म अनुरोध गर्छु।
भइसक्यो म्याम।
अनु अगाडि आउनु, अनु अगाडि आउनु। सुजिता विक, सुजिता विक, त्यसै गरी गीता पाण्डे, त्यसै गरी नानुमाया डिन्नु,
थोरै त लाउनु पर्यो।
त्यसै गरी राधिका हुमागाई, राधिका हुमागाई, दिपा पहेली, दिपा पहेली,
अब त्यो उता नहेर न।
यता पनि हेरौँ, यता पनि। ल भयो भयो।
सुन्तली थोक्कर, सुन्तली थोक्कर।
ल ल ल, नेक्स्ट।
सन्जु लामिछाने, सन्जु लामिछाने।
फर्स्ट हो होइन?
सन्जु लामिछाने। त्यसै गरी ज्योति माध्यमिक विद्यालयलाई चाहिँ डमी चेकको लागि म अनुरोध गर्दछु।
तपाईँहरूको सब टिम भइसक्यो नि त, यता आउनु ल सबजना।
र
यता आउनु त सब।
सिल्ड सबै साथीहरू हस्तान्तरण गरिदिन म अनुरोध गर्दछु। सिल्ड हस्तान्तरण, सिल्ड हस्तान्तरण कार्यक्रम छ।
मिलेर बस्नु, मिलेर बस्छौँ न। अलि यसलाई यता राखौँ, यसलाई तल राखौँ, त्यसलाई पनि तल राखौँ, यसलाई नि, यसलाई नि, यसलाई नि अगाडि राखौँ।
अध्यक्षज्यू, प्राविधिकहरूलाई, खेल शिक्षक, सम्पूर्ण शिक्षक साथीहरू।
1, 2, 3। ल भयो। Wow. Let's back in the game.
प्रथम पुरस्कारको लागि अनुरोध गर्दछु। प्रथम पुरस्कार आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयले प्राप्त गरेको छ। धेरै धेरै बधाई छ। अब यस पछाडि म विद्यालयका प्रधानाध्यापक आदरणीय रामसागर गुरागाईलाई अग्रभागमा आइदिन अनुरोध गर्दछु। यसै गरी अब यस पछाडि म नाम बोलाउन गइरहेको छु। आदरणीय मालती म्याडमलाई अगाडि आइदिन पनि म अनुरोध गर्दछु। राजाराम सरलाई अगाडि आइदिन म अनुरोध गर्दछु। सबै सरहरू, अब अन्य सरहरू हुनुहुन्छ, पुरुषोत्तम सरहरू, सबै सरहरूलाई म अनुरोध गर्दछु। यसै गरी म कविता भट्ट अगाडि आइदिनु होला। कविता भट्ट सरहरू सबैलाई, आधुनिकको टिम, कविता भट्ट। यहाँ छेकियो अलिकति, यो अहिले फोटो सेसनतिर नलागिकन प्रमाणपत्र चाहिँ दियौँ पहिला। कविता भट्ट। त्यसै गरी मेडल लगाइदिन म अनुरोध गर्दछु। दोस्रो अनु रिजाल, अनु रिजाल।
हाम्रो आधुनिक, हाम्रो आधुनिक।
त्यसै गरी शकुन्तला लामिछानेज्यू, शकुन्तला लामिछाने, शकुन्तला लामिछानेज्यू अगाडि टिका लगाएर जानु होला।
यो त्यो लिएर आऊ अब।
त्यसै गरी सपना सुवेदीज्यू, सपना सुवेदी,
वाउ, भयो भयो।
सपना सुवेदी।
सानो मान्छे।
त्यसै गरी ईशा रिजाल, ईशा रिजाल, ईशा रिजाल। त्यसै गरी सबिना दुलाल, सबिना दुलाल। त्यसै गरी सन्ध्या देवकोटा, सन्ध्या देवकोटा। त्यसै गरी आदरणीय मालती पोखरेल म्याडम।
यताबाट हो नि त।
त्यसै गरी कविता ज्ञवाली,
Sorry.
एकछिन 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 भाइले।
कविता ज्ञवाली।
Oh shit. What's that, bro? ल जाने उतापट्टि अब सबजना ल।
ल तपाईँहरू यता आउनु सबजना। ल फोटो सेसन है अब
त्यसै गरी डमी चेक हस्तान्तरणका लागि म चेक हस्तान्तरण र मेडल हस्तान्तरणका लागि म वडाध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सब मिलेर बस्दिनु त, कोही यता बस्दिनु कोही यता बस्दिनु न।
तल राख्नु पर्यो कि?
कप प्रथम कप हस्तान्तरण भइरहेको छ, उहाँहरूलाई म अनुरोध गर्दछु।
ल फोटो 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 अलिकति यता बस्नु, अलि यता बस्नु, तपाईँहरू बस्नु, प्लेयर जति बस्नु, त्यसलाई अगाडि ल्याउनु, त्यसलाई अगाडि।
अब बेस्ट प्लेयर को बेस्ट प्लेयरको घोषणा गरिदिनु हुन आजका
हेलो सानो मान्छे, ल पाउ,
हेलो
ल 1 2 3 भन्ने कराउने है त।
बेस्ट प्लेयर आर्मी ईसा, जर्सी नम्बर 4 का ईसा रिजालज्यू।
भयो ल, यता हेरौँ त, यता हेरौँ, यता हेरौँ न, फोटो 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 उचाल्नु अब।
यस पछाडि।
गो ल दुईटा
मारे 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 मारे।